राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै निर्भय फिल्म युनिट प्रमोसनमा उत्रिएको छ। चैत्र 11 गते रिलिज हुने चलचित्रको प्रमोसनल इभेन्टमा एक्सन नायक निखिल उप्रेतीको अनुपस्थितिले त्यहाँ खल्लोपन महसुस भएको थियो। मिडियाकर्मीले बारम्बार निखिल उप्रेतीको अनुपस्थितिको भान गराइराख्दा फिल्म युनिटले निखिलको कामको व्यस्तताका कारण समयमा आउन नसकेको बताए। मिडियाकर्मीले एक्ली निता ढुङ्गानामाथि प्रश्नको वज्रपात हानेका थिए। अब हेर्नुहोस् पुरा भिडियो।
मेरो क्यारेक्टरको कुरा गर्नु पर्दा चाहिँ एउटा टिचरको क्यारेक्टर मैले निर्वाह गरेकी छु निर्भयमा, र साथसाथै एउटा निडर श्रीमतीको क्यारेक्टर पनि निर्वाह गरेकी छु। र एक किसिमको एक्साइटमेन्ट छ, किनभने अलिक पछि अलिकति आश गरेको मुभी भनेको मेरो निर्भय हो। होप अब एउटा कलाकारले चाहिँ एउटा फिल्म खेलिसकेपछि हरेक फिल्मबाट चाहिँ आश हुन्छ, केही न केही प्लस पोइन्ट होला, यो फिल्म चल्दैन या के होला भन्ने हुन्छ। यो फिल्मबाट नि मैले धेरै आश देखेकी छु, होप राम्रो हुन्छ होला।
निखिलजीसँगको केमिस्ट्री कसरी इस्टाब्लिस भएको छ?
केमिस्ट्री त इस्टाब्लिस भएको छ जस्तो लाग्छ मलाई। ट्रेलर हेर्दाखेरि पनि नाइस जोडी, वाउ होइन, जोडी जमेको छ भन्ने हिसाबको कमेन्टहरू आइरहेको थियो दर्शकहरूको। अनि साथसाथै अब डाइरेक्टर साहबले अलिकति इस्टाब्लिस देखाउनु भएको छ, केमिस्ट्री राम्रै देखाउनु भएको छ। र हामी आफै पनि एक किसिमले काम गर्दाखेरि जिस्किँदै बोल्दै र एकअर्कामा कुराहरू गर्दै तिमी यो गर म यो गर्छु भन्ने हिसाबले हामीले सल्लाह गरेर हामीले काम गरेको हुनाले अलिकति नजिक र अलिकति राम्रै केमिस्ट्री देखेको जस्तो लाग्छ मलाई चाहिँ।
अबको नायिकाहरू हिरोकै वरिपरि नाच्ने हुनुपर्छ या हिरोलाई नै स्याडोमा पार्ने ढङ्गले अघि बढ्नुपर्छ, के लाग्छ निर्भयबाट तपाईँलाई?
त्यो चाहिँ स्टोरी हेरेर हुन्छ होइन, कहिले कहिले अब एउटा महिला पात्रलाई नै एउटा मेन क्यारेक्टर दिएर फुल मुभी पकट्ने गरी एउटा क्यारेक्टर दिइन्छ। कुनै फिल्म त्यस्तो हुन्छ, कुनै फिल्म चाहिँ अब हिरोकै वरिपरि नाच्ने हुन्छ। तर निर्भयमा चाहिँ हिरोको वरिपरि मात्र नाच्ने होइन, एउटा मेजर क्यारेक्टरै मैले पाएको छु जुन क्यारेक्टरले चाहिँ स्टोरीलाई न्याय गरेको छ। र साथसाथै एउटा निडर क्यारेक्टर, निडर फ्यामिली, एउटा निडर श्रीमती जसले चाहिँ आफ्नो बुढालाई त आफ्नो फ्यामिलीको चिन्ता नगर, त देशको लागि लड्नुपर्छ भन्ने हिसाबले मैले अलिकति त्यो किसिमले मैले क्यारेक्टर पाएको छु। सो यसमा चाहिँ हिरोको अघि पछि नाच्ने मात्र मेरो क्यारेक्टर होइन, अलिकति राम्रै क्यारेक्टर मैले चुज गरेको छु, पाएको छु यसमा चाहिँ।
सुशील सर, प्राय यस्तो निखिल अथवा एक्सन फिल्महरूमा भिलेनलाई अलि बढी नै कमजोर तुल्याइन्छ या भिलेनलाई कसरी डिरेक्टर साहबले चित्रण गर्नुभएको छ फिल्मभित्र?
डाइरेक्टर साहबले एज ए क्यारेक्टर एउटा पोलिटिकल लिडरको भूमिका त्यसमा भिलेन भनौँ न, नेगेटिभ क्यारेक्टर एउटा पोलिटिकल लिडर छ। पोलिटिकल लिडरमा पनि ऊ होम मिनिस्टर नै हो, एउटा गृहमन्त्रीको भूमिकामा मैले त्यसमा अभिनय गरेको छु। र जुन रूपमा अहिले हाम्रो देशमा एक प्रकारले राजनीति मुभ गरिरहेको छ, लगभग हाम्रो राष्ट्रको सिनारियो चलचित्रमा देख्न सकिन्छ। प्रत्यक्ष रूपमा कसैले स्वीकार्दा स्वीकार्दैन त्यो अलग कुरा हो, तर आम पत्र पत्रिकामा, टेलिभिजनमा, एफएमहरूमा जुन रूपमा एउटा पोलिटिकल म्यासेजहरू आउँछ, जुन कुराहरू एनालाइटिकल्ली आएको हुन्छ, त्यो एनालाइसिस गरेर देखाइएको कुरालाई चाहिँ त्यो चरित्रको माध्यमबाट निर्भय चलचित्रमा प्रस्तुत गर्न खोजिएको छ। र निर्भय त्यो चलचित्रको नायक यस अर्थमा निर्भय भएको छ कि ऊ त्यो होम मिनिस्टरदेखि पनि डराउँदैन, राज्य संयन्त्रदेखि पनि डराउँदैन, कानुनदेखि पनि डराउँदैन। That's why he is निर्भय भनेर डाइरेक्टर साहबले पुष्टि गर्न खोज्नु भएको थियो चलचित्रबाट।
अब डिरेक्टर सरले निखिल उप्रेतीले नै त्यो मुख्य पात्रमा किन छनौट गर्नुभयो? त्यो क्यारेक्टरलाई न्याय गर्न सक्ने थियो कि त्यो उहाँ तपाईँको बाध्यता हो, मार्केटको प्रेसर हो?
ए होइन, बाध्यता होइन, त्यो क्यारेक्टर निखिल उप्रेती नै चाहिने भएको कारणले मैले उहाँको अप्सनमा सोचे पनि मैले यो राख्दा हुन्छ कि नयाँ राख्दा हुन्छ कि अर्को राख्दा हुन्छ कि भनेर मैले एक दुईजनासँग ऊ दाईहरूसँग डिस्कस गरेँ, सल्लाह गरेँ। गर्दाखेरि त्यो क्यारेक्टर चाहिँ निखिल उप्रेती बाहेक अरू कसैलाई नै सुट नहुने भएको कारणले मैले निखिल उप्रेतीलाई लिएको।
हाम्रो निर्माताज्यू फिल्मको बिजनेसबाट कतिको आशावादी हुनुहुन्छ? यति सङ्कटपूर्ण टाइममा किन फिल्ममाथि नै इन्भेस्ट गर्नुभयो?
म एउटा बिजनेसम्यान नै हो होइन, यो चाहिँ अब पहिलो अनुभव पनि हो। कुनै पनि कुरा चाहिँ सङ्कटकाल र ऊ भन्ने कुरा होइन, चुनौती सबैमा, जसले चुनौतीमा काम गर्न सक्छ त्यो मात्रै बिजनेसम्यान कहलिन्छ जस्तो लाग्छ होइन। आशा गरौँ यसमा अब हाम्रो टिम यस्तो छ जुन चाहिँ तपाईँको भनौँ न नाम पनि निर्भय, देशको परिस्थिति काल परिस्थिति अनुसार र कलाकार हाम्रा कलाकार सबै साथीहरू एउटा एक दुई ठाउँमा पनि सुटिङमा गएको थिएँ।
एकदमै मिलेर होइन त्यसलाई अघि बढाउनु भएको थियो, जुन चाहिँ मैले सम्पूर्ण कुरा चाहिँ जिम्मा डाइरेक्टर मधुसूदन भट्टराईजीलाई दिएको थिएँ।
ओके, प्रज्वल सरले आफ्नो क्यारेक्टर बारेमा के बताइदिनुहोस् न।
निर्भयमा मैले एउटा ग्याङ्स्टर लिडर नेगेटिभ क्यारेक्टर गरेको छु। यसमा चाहिँ एउटा देशमा अहिले गृहमन्त्रीले हाम्रो देशमा कता कता यो संजोगवश यो स्टोरी कता कता मिल्न जान्छ ल, पोलिटिकल लिडरमा चाहिँ त्यो ग्याङ्स्टर कसरी चलिरहेछ, त्यसलाई कसले चलाइरहेछ, आम जनताहरूले किन दुःख पाइरहेछ, दुःख पाउनुको कारण के हो, ऊ ग्याङ्स्टर हुनुमा कसको गल्ती हो त, मेन दोषी को हो भन्ने कुरा चाहिँ यो मुभीबाट चित्रण गर्न खोजेको छ। म त्यही भूमिका गर्दैछु।
तपाईँ एज अ लिड भरमा धेरै फिल्म गरिसक्नु भएको छ र फेरि अकल जुगुर यस्तै यस्तै फिल्ममा फेरि साइड क्यारेक्टरमा पनि आइरहनु भएको छ कि तपाईँको करियरलाई के अर्थ राख्छ, घाटा नाफा के भइरहेछ?
होइन, मलाई नाफा छ, किनभनेदेखि एउटा म सबभन्दा पहिला आफूलाई एउटा कलाकार प्रुभ गर्न हिँडिरहेको एउटा म अहिले जुनियर आर्टिस्ट नै हो र यही सिलसिलामा मैले अब अग्रज दाईहरूसँग यसरी प्रज्वलजी तपाईँको लागि चाहिँ एउटा यस्तो क्यारेक्टर एउटा जो चाहिँ तपाईँलाई नै भनेर हामीले सोचेको छौँ भनेर दाईहरूको रिक्वेस्टलाई मैले यो इन्कार गर्नै मिल्दैन र यो मुभी अब चाँडै नै आउँदैछ, तपाईँले पनि एकचोटि जजमेन्ट गर्नुहुन्छ कि होइन प्रज्वलजीले ठिकै गर्नुभएको रहेछ, किनकि यो मुभीमा मलाई नै सुट हुने थियो यो क्यारेक्टर, त्यसरी मैले गरेँ। यो नेगेटिभ भनेर त्यस्तो नेगेटिभ क्यारेक्टर छैन, त्यसलाई पनि युज गर्ने मान्छे अर्को छ। मान्छे आफ्नो क्यारेक्टरले यो ऊ भन्दा पनि मलाई त्यो क्यारेक्टर एकदम सुट हुने भएको कारणले मैले यसरी गरेको हो। मेरो करियरमा यहाँबाट मलाई पक्कै पनि एक दुईवटा सिडी मलाई एक दुई स्टेप मलाई माथि पुऱ्याउँछ भन्ने होप छ मलाई फिल्मबाट, किनकि बिग ब्यानर बिग टिम होइन, पब्लिसिटीदेखि लिएर हरेक ठाउँमा मैले फिल्महरू त धेरै गरेँ, तर आम अब नयाँ न्यु कमरहरूले बनाएको फिल्ममा पब्लिसिटी हाइप हुँदैन। जस्तै मैले यो मुभीबाट आफूलाई अलिकति इस्ट्याब्लिस गर्छु भन्नेमा म एकदम आशावादी छु।
विकास दाइ, तपाईँ आफ्नो क्यारेक्टरको बारेमा भनिदिनु।
मेरो क्यारेक्टर एउटा युवा नेताको क्यारेक्टर छ है। यो एउटा पावरफुल क्यारेक्टर पनि हो। यसले पक्कै पनि प्रशासनदेखि लिएर हरेक कुरालाई उसले आफ्नो, जस्तो अहिले हाम्रो समसामयिक पृष्ठभूमिमा नेपालको परिस्थितिमा जसरी सोर्स, पावर, पैसा, मनी हरेक कुराबाट मान्छे अगाडि बढेको छ भने त्यसले आफ्नो सोअप देखाउँछ, गर्छ, त्यस्तो खालको क्यारेक्टर निर्वाह गरेको छु मैले।
पोजिटिभ कि नेगेटिभ?
यो कता कता पोजिटिभ पनि देखिन्छ, कता कता नेगेटिभ पनि देखिन्छ।
ट्रेलरले नेगेटिभै बताइरहेको छ त्यो।
ट्रेलरले चाहिँ नेगेटिभ बताएको छ, तर पुरै पिक्चर हेर्दाखेरि कता कता नेगेटिभ र पोजिटिभ हुन आउँछ।
जस्तो यो मधुसूदनजीलाई मेरो प्रश्न, जस्तो यो राजनीति विषय, पुलिस, निखिलजी नेता, निखिलजीको कमब्याक भएपछिको पहिलो फिल्म भैरव पनि त्यस्तै स्टोरीमा थियो, भैरव र योमा के फरक छ?
भैरव र योमा यो मेरो लगभग लगभग मैले अब रियल स्टोरी नै भन्नुपर्छ होइन, यो मैले एउटा रियल चाहिँ उसलाई नै उठाएको हो। त्यो कारणले त्यो भैरव चाहिँ एउटा अलग टाइपको होला थियो होइन, अब मेरो चाहिँ अलिकति यो रियल नै स्टोरी हो।
सो निताजीको अहिले त तपाईँले कुरा गर्नुभयो नि फिल्मभित्र क्यारेक्टर, मेरो चाहिँ श्रीमानलाई त देशको लागि लड, म घर सम्हाल्छु भन्ने, तपाईँ रियल लाइफमा चाहिँ निखिल उप्रेती जस्तो क्यारेक्टर भएको श्रीमान खोज्नुहुन्छ कि जीवन लौडेल जस्तो रोमान्टिक क्यारेक्टर?
रियल लाइफमा मलाई फिल्मी मान्छे चाहिँदैन होइन। उहाँहरूलाई जति भेट्छु, जति देख्छु, जति बुझेको छु, अलिक फिल्मी नै हुनुहुन्छ। मलाई फिल्मी चाहिँ मन पर्दैन। मान्छे नेचुरल, जसले भाव बुझ्छ, जसले मेरो कुराहरू बुझ्छ, जसले मेरो प्रोफेसनलाई बुझ्छ, जसले मेरो मनलाई बुझ्छ, त्यो मान्छे मैले चुज गर्ने हो।
भनेपछि आमेशीले त बुझ्नु भएन।
हजुर, सुन्दिनँ म अचेल यो कुरा।
जस्तो मधुसूदनजीलाई मेरो प्रश्न, निर्भय रिलिजको लागि धेरै समय बाँकी छैन, हल्ला अलिक कम भएको हो?
होइन, अब हामीले आफ्नो तर्फबाट त गरेका छौँ, मिडियाहरूमा, टेलिभिजनमा, पत्र पत्रिकामा। तपाईँको आज पनि अब हामी यहाँबाट यो कार्यक्रम सकेर हामी चितवन जाँदैछौँ, चितवनबाट बुटोल जान्छौँ, बुटोलबाट निखिलजी उतै हुनुहुन्छ, त्यो कारणले हामी जान लागेको हो। त्यसपछि बुटोल जान्छौँ, बुटोलबाट पोखरा, पोखराबाट पूर्व लागिरहेछौँ, भइरहेछ।
जस्तो निर्भय बन्ने क्रममा चाहिँ एक खालको हाइप छुट्टै थियो, निखिलजीको फिल्म भनेपछि एक खालको हाइप छुट्टै थियो। उहाँको पछिल्लो चलचित्र किङ रिलिज भयो, त्यसले व्यापारिकमा त्यत्रो राम्रो गर्न सकेन अथवा फिडब्याक त्यति राम्रो पाउन सकेन, त्यसले असर पारेको हो त निर्भयलाई?
त्यसले असर पार्दैन, पारेको पनि छैन, पार्दैन पार्दैन।
तिनवटा निको कम्बिनेसन छ, निखिल, निता, निर्भय। यो
यो चाहिँ एउटा संयोग हो, होइन, यो राम्रो हुनको लागि संयोग।
भन्न पर्ला।
निर्भयभन्दा निखिल निता भनेर मात्रै आइरहेछ। निखिललाई आफ्नै सुटिङमा मात्रै हुन्छ, जस्तो किङको फ्लोरमा त किङको पब्लिसिटीमा पनि उहाँ फ्लोरमै हुनुहुन्थ्यो, गोत्र खिच्दै हुनुहुन्थ्यो।
हजुर
अहिले तपाईँको बेला पिँजडा ब्याग गर्नुभएको छ।
हजुर।
यो यस्तो किसिमले किन निखिल र निर्भय भनेर मात्रै बाहिर आउँदा निखिल पनि तपाईँको जुन अगाडि लिएर हिँड्न सक्नु भएको छैन, पब्लिसिटीमा हुनुहुन्न, मिडिया हाइप छैन निखिलको नाममा, किन उहाँको नाममा बनेका न्युज बाहेक उहाँ फ्रन्टमा हुनुहुन्न, कतिको घाटा के भइरहेछ?
घाटा त्यस्तो भएको छैन। मैले अब उताबाट इन्टरभ्यू पनि लिएर चाहिँ हाम्रो फिल्मको स्पेसल्ली फिल्मको चाहिँ उसको लागि इन्टरभ्यू लिएर मैले चाहिँ यहाँ विभिन्न टेलिभिजन चाहिँ म पठाइरहेको छु, दिइरहनु भएको छ उहाँले होइन। त्यो कारणले अब उहाँ सुटिङ नै छोडेर आइज अर्काको अब लाखौँ करोडौँको म बुझ्छु नि त, मैले पनि तिन चारवटा फिल्म त डाइरेक्सन गरेँ, एउटा हिरो एकछिन सेटमा नहुँदाखेरि चाहिँ धेरै घाटा हुन्छ। त्यो कारणले मैले आफैले बरु अब टिम अरू बाँकी टिमै उता लिएर गएर चाहिँ हामी त्यसरी चाहिँ उताबाट पब्लिसिटी
तपाईँहरूले सुरुमै अनुबन्ध गर्दाखेरि नै पहिला साइन हुँदा नै यो किसिमका शर्तहरू किन राख्न सक्नुहुन्न? भोलि पनि निखिल उप्रेतीहरू नै चाहिन्छ, फेरि आज केही भयो कुरा मिलेन भने भोलि उनीहरूसँग काम हामीसँग काम नगर्ला भन्ने डर हो, अथवा त्यो किसिमको शर्त राखेर काम गर्न किन सक्नुहुन्न? पछि पब्लिसिटी बेला पनि हामीसँग सँगै हिँड्नुपर्छ, काम गर्नुपर्छ।
होइन, त्यो पहिला पनि भनिएकै थियो पब्लिसिटीमा टाइम दिनुपर्छ भन्दाखेरि हुन्छ दिने भन्ने कुरा भएको, तर अब यो संयोग त्यही पर्दै क्या, अब सुटिङ पऱ्यो, अब सुटिङ परिसकेपछि त त्यो भन्न पनि अप्ठ्यारो हुन्छ कि होइन। अब एक दिन दुई दिन चाहिँ के अरे प्रड्युसर सुटिङ भइरहेको चाहिँ सेट छोडेर जानु भनेको त त्यो उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यो कारणले मैले त्यसरी फोर्स गरेको छैन। उहाँले उहाँबाट जति सक्नुहुन्छ आफ्नो हिसाबले चाहिँ सहयोग गरिरहनु भएको छ।
निताजीलाई निखिलजीसँग नाच्न कति गाह्रो भयो?
नाच्न गाह्रो भएन, अलिकति मेहनती मान्छे मलाई मनपर्छ होइन। निखिल दाइले पनि त्यही कुरा गर्नुहुन्छ। उहाँलाई अलिकति नाच्नमा अलिकति असहज त छ उहाँमा, तर धेरै मेहनत गर्नुहुन्छ उहाँले, भनौँ न प्र्याक्टिस गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्छ। एक किसिमको ऊर्जा छ उहाँमा, त्यसैले काम गर्दा एक किसिमको छुट्टै मजा थियो नाच्न गाह्रो भन्दा पनि।
जस्तै चलचित्र निर्माण एक खालको अप्ठ्यारो छ, यसमा प्रवर्धन निकै आवश्यक छ भनेर भनिन्छ अथवा पब्लिसिटी निकै आवश्यक छ। जस्तै अघि नै पनि कुरा गर्नुभयो, निखिलजीको बचाउ गर्नुभयो हाम्रो निर्देशकले होइन। जस्तै कलाकारहरू अलि अपरिपक्व भएका हुन् पब्लिसिटीमा अथवा नहिँड्ने खालको त्यो कुराहरू अलिक अपरिपक्व हो व्यवहार।
त्यस्तो त मलाई लागेको छैन होइन। अब मैले अघि पनि भनिसकेँ, अब यहाँ काठमाडौँमा भएको भए त जसरी नै आउनुहुन्थ्यो होइन। अब उहाँ बुटोलमा हुनुहुन्छ, त्यसपछि अब आउट अफ भ्याली भइसकेपछि त आउन जान पनि समस्या छ अहिले। अब जस्तै अरू कलाकारले त मलाई साथ दिइरहनु भएको छ होइन, सुशील दाई हुनुहुन्छ, निता हुनुहुन्छ, विकासजी, प्रज्वल सबै सहयोग गरे हिँडिरहनु भएको छ।
सधैँ निखिल उप्रेती प्रहरीकै भूमिकामा किन?
मैले अघि पनि भने कि तपाईँको मैले जब निखिल उप्रेती बाहेक उहाँ चाहिँ लाइक उहाँलाई छोडेर चाहिँ अरूलाई पनि सोच्दाखेरि मलाई चाहिँ यो क्यारेक्टरमा न्याय चाहिँ अरूले गर्ला जस्तो लाग्दैन, नलागेर मैले निखिल उप्रेतीलाई नै लिएँ।
जस्तै चैत्र 11 गते नै अर्को चलचित्र पनि प्रदर्शनमा आउँदैछ सँगै, लपन छपन नामको चलचित्र, दयाङ राई, सौगात मल्ल जस्ता अहिलेका चलेका स्टार भनिएका कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो छ दुईटा चलचित्र एकैसाथ आउँदाखेरिको अनुभव कस्तो रहेछ अथवा त्यसले कतिको असर पार्छ व्यापारिक हिसाबले?
अब फिल्म जुधिसकेपछि अलिअलि त असर परिहाल्छ, हाम्रो असर उहाँहरूलाई पर्छ, उहाँहरूको असर हामीलाई पर्छ, दुवैलाई पर्छ होइन। अब भोलि फिल्म चलिसकेपछि फर्स्ट सो सेकेन्ड सोबाट माउथ पब्लिसिटीले पनि असर पार्छ, त्यो कारणले अब राम्रो हुन्छ भन्ने आशा छ मलाई
निताजी, तपाईँको पछिल्लो एक दुईवटा फिल्म व्यापारिक रूपमा सफल भएनन्, एक्सेप्ट गर्नै पर्छ। अब निर्भय रिलिजको छेकमा छ, अर्को हप्ता, यही हप्ता अब रिलिज हुँदैछ। यो फिल्म सफल व्यापारिक रूपमा सफल हुँदा र असफल हुँदा तपाईँको करियरलाई के अर्थ राख्छ?
म चाहिँ फिल्मलाई चाहिँ एउटा गेमको हिसाबले लिन्छु कि, एउटा लक एउटा गेम है। जसरी हामी तास खेल्छौँ नि, लाखौँ जित्न पनि सक्छौँ, हार्न पनि सक्छौँ। राम्रा भनिएका फिल्महरू पनि नचलेको अवस्था हामीले सबैलाई थाहा छँदैछ होइन। नराम्रो फिल्म पनि पुरै हाइप लिएर चलिरहेको हुन्छ, राम्रो भइरहेको हुन्छ। त्यसैले एउटा यो लक र एउटा यो गेमको हिसाबले चाहिँ मैले आफूलाई त्यो हिसाबले सोध्छु मैले फिल्मलाई चाहिँ। अब अगाडिको फिल्महरू जसरी चलेनन्, सायद त्यसमा कुनै त्रुटिहरू थियो होला, सायद नराम्रो केही थियो होला, सायद मैले राम्रोसँग राम्रो पर्फर्मेन्स गर्न जानिनँ कि, या स्क्रिप्टै राम्रो थिएन कि, या पब्लिसिटी राम्रो भएन कि, त्यस प्रस्ताव राम्रो हुँदा हुँदा चल्दिएन कि, विभिन्न कारणहरू छन् त्यसमा। त्यसले चाहिँ माइनस त हुन्छ एउटा कलाकारलाई, अलिकति फिल्म चल्दै हुन्थ्यो भन्ने त हुन्छ अभियसली, अब फिल्म नचल्दा दुःख त लाग्छ। तर पनि एज अ कलाकारलाई, हिरोइनलाई चाहिँ है मेन गरी भयङ्करै घाटा पर्छ जस्तो मलाई फिल हुँदैन।
किनभने कतिपय फिल्मै नचलेका हिरोइनहरू पनि मजाले काम गरिरहनु भएको छ, आफ्नो कर्मले खाइरहनु भएको छ। त्यस कारणले गर्दा हिरोइनलाई दोष दिन चाहिँ अलिकति छोड्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। फिल्म चलेन हिरोइनको कारणले या के के भन्दा पनि फिल्म चाहिँ एउटा गेमको हिसाबले लिने हो। अब निर्भयको कुरा गर्नुहुन्छ भने निर्भय एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ हामीले, राम्रो चलचित्र बनेको छ, यसको स्क्रिप्ट बलियो छ। आश गर्ने मात्र हाम्रो कुनै उपाय छैन हो, राम्रो होला, हामीले राम्रो प्रडक्ट चाहिँ बजारमा ल्याउन खोजेका छौँ। अब दर्शकले एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न त्यो चाहिँ हेरेपछि थाहा हुन्छ। अब लक र हाम्रो कर्मको हिसाबले हो फिल्म के हुन्छ चल्छ चल्दैन।
तपाईँ अलिकति सेल्फिस हो निताजी, म जोड्छु है यो कुरा, जस्तो सेल्फिस स्वार्थी जस्तो धुन भन्ने फिल्म, सरी धुन होइन, त्यसपछि लेक साइड भन्ने फिल्म चल्ने बेलामा तपाईँले निर्देशकको फोन उठाउनु भएन, फिल्मको पब्लिसिटीकोमा कुनै पनि साथ दिनु भएन, मिडियाले बोलाउँदा जानु भएन, तपाईँलाई फोन गर्दा एकजना भारतीय पुरुषले फोन उठाउनुहुन्थ्यो भन्ने आरोप तपाईँको डिरेक्टरको थियो है, त्यो भिडियो मसँग पनि छ।
मिडियाले बोलाउँदा पनि जानु भनेर है।
एउटा कुरा के भने पछि गएर चाहिँ मैले त्यो इन्टरभ्यू हेरेपछि झन् मलाई जान मन लागेन।
के थियो त्यो कारण
एकचोटि फोन आएको थियो मलाई होइन, एक दुईचोटि फोन आएको थियो जब म म्युजिक भिडियोको सुटिङमा थिएँ। मेरो त्यो असिस्टेन्ट केटीले उठाएको थियो होइन, बहिनीले उठाउनु भएको थियो। अनि फोन आएको थियो अरे के कसो केही पनि भन्नु भएन, निताजीलाई कल गर्न लाउनु पनि भन्नुभएछ। अनि मैले बेलुका थाहा पाएँ, बेलुका हेर्दाखेरि इन्टरभ्यू पुरा यो उसमा आइसकेको रहेछ। मलाई बारम्बार फोन गरेर उहाँहरूले बोलाइरहेको पनि होइन, एक भित्र केही पर्सनल कुराहरू पनि छन्, त्यो मैले खोल्न मिल्दैन होइन।
भन्दैन त्यो
हुन्छ नि एउटा प्रोड्युसर र एउटा कलाकारको बिचमा त्यो चिजहरू पनि छ, त्यो कारणले पनि हो। र मलाई जानी जानी चाहिँ फिल्म पब्लिसिटीमा नलाग्नु यो मेरो कुरा होइन। म यही कर्ममा आफू पब्लिसिटीमा नआउनु भनेको यो मेरै लागि माइनस पोइन्ट हो कि, त्यस कारणले गर्दा मैले जानी जानी गरेको होइन। र त्यस बाबत म थाइल्यान्ड पनि गएको थिएँ, मेरो ब्याङ्ककमा प्रोग्राम पनि थियो, अलिकति बिजीको कारणले पनि मैले यसलाई टाइम दिन नपाएको हो। म स्वार्थी चाहिँ होइन,
जस्तै भन्नुभयो प्रड्युसर र नायिकाको भनेर आर्थिक हिसाब किताब केही भएको थियो?
त्यो जे पनि हुनसक्छ, त्यो जे पनि हुनसक्छ।
जे पनि यहाँ धेरै कुरा लुक्छ फेरि के
आर्थिक तिनीहरू आफै बुझ्नु।
तर एक दुईवटा फिल्म आउँदा निताले राम्रो स्क्रिप्ट छान्नै जान्दै रहन्छ भनेर सम्म कुरा आइरहेको थियो बाहिर।
एउटा कुरा के हुन्छ भने फिल्म स्क्रिप्ट हामीले जुन हेर्छौँ नि त्यो पछि बनिँदा अर्कै बनिदिन्छ क्या कहिलेकाहीँ जुन अब थाहा हुँदैन।
त्यहाँ तपाईँहरूले फेरि ट्याकल गर्ने किन सक्नुहुन्न?
यो इन्डस्ट्रीमा चाहिँ नयाँ मान्छेले पनि भर्खर आएको मान्छेहरूले पनि स्क्रिप्ट ठिकै भए पनि पछि भयङ्कर फिल्म बनाएको छ कि यही आँखाले देखेको छैन, सम्पूर्ण सबैलाई थाहा छ।
स्पटमा जाँदा त थाहा हुन्छ नि तपाईँलाई।
र भयङ्करै बनाउँछु भन्नेहरूले पनि खतम बनाएको फिल्महरू छन्, नभएको होइन होइन। त्यस कारणले गर्दाखेरि छान्न नजान्ने होइन कि अब अगाडि त हामी कलाकार हो, राम्रो बन्छ, राम्रै होला, स्क्रिप्ट राम्रो छ भन्ने हिसाबले नै खेल्ने हो नि त। यो फिल्म चाहिँ झुर बनोस्, यो फिल्म राम्रो नबनोस्, यो फिल्म राम्रो बन्दैन भन्दा भन्दै खेल्ने होइन नि। ब्याड लक पछि गएर त्यो नराम्रो भइदिन्छ, कुनै न कुनै कमजोरीले गर्दाखेरि फिल्म चल्दिँदैन अनि दोष जति स्क्रिप्ट छान्न आएन भन्ने हुन्छ।
तपाईँले जस्तो निर्भयको स्टोरी पढ्नुभयो होइन, तपाईँलाई भयङ्कर लाग्यो होला नि त्यति बेला त।
भयङ्कर लाग्छ मलाई
ओके ओके, अहिले फिल्म अब सुटिङ के अरे रिलिज हुने बेलामा चाहिँ कति पर्सेन्ट आयो त हेर्नु भएको छ फिल्म
भयङ्कर फिल्म बनाउन सक्ने खालको डाइरेक्टर हो कि होइन?
फिल्म।
निर्भय? निर्भय कति पर्सेन्ट देख्नुभयो तपाईँले सोचे जस्तो कि वा यो फिल्म भयङ्कर छ?
मैले होइन, मैले फिल्म अझै पुरा हेरेको छैन, नढाँटिकन भन्नुपर्दा होइन। अझै पोस्टको काम हाम्रो अस्ति भर्खर सकियो र उनै भएको थियो। म नि व्यस्तताका कारण दाइले त बोलाइराख्नु भएको हो, तर व्यस्तताका कारण म जान पाइनँ। तर डबिङमा मैले जति हेरेँ, एडिटिङमा जति हेरेँ, फिल्मले चाहिँ राम्रै बनेको छ, फिल्म राम्रै बनेको छ, जे सोचेको थिएँ त्यो बनेको छ जस्तो लाग्छ मलाई।
तपाईँले स्क्रिप्ट पढ्दाखेरि जति एक्सपेक्ट गर्नुभएको थियो त्यति बनाएको छ? तपाईँले हेर्नुभयो सर हेर्नुभयो,
मैले फुल फिल्म हेरेको छैन, मैले भने नि फुल फिल्म हेरेको छैन, तर जति हेरेँ राम्रो बनेको छ।
त्यस्तो नहोस् भोलि फिल्म चलेर फेरि तपाईँले आरोप लगाउनुहुन्न नि अब निर्भयलाई कि मैले पढाए जति बनेन, मधुसूदनजीले बिगारिदिनु त भन्नुहुन्न नि।
त्यो त भन्दिनँ म। मैले किनभने एज अ म प्रोड्युसर होइन, म कलाकार होइन, मैले त आफ्नो काम गर्ने कोसिस गर्ने, आफ्नो कर्ममा ध्यान दिने हो।
अब
मैले चाहिँ के गरेको छु या म पछाडि चाहिँ फिल्म कस्तो बनेको छ भन्ने हुन्छ कि पहिला आफूमा कमजोरी खोज्नु पऱ्यो नि, फिल्ममा कमजोरी खोज्नुभन्दा अगाडि त्यो गर्छु म। अब भोलि गएर हो मैले हेर्दाखेरि चाहिँ फिल्म राम्रो बनेको छ।
डिरेक्टर साहब फिल्म राम्रो बनाएको छ, हामी पनि त्यही होप गरौँ, अहिलेसम्म गर्ने पनि त्यति नै हो। तपाईँलाई सिनेमाभित्र चाहिँ मेरो फिल्म यो कारणले राम्रो छ भन्ने पाँचवटा उत्कृष्ट बुँदा भन्दैन, यो कारणले फिल्म हेर्नुपर्छ,
मेरो सर्वप्रथम सब्जेक्ट राम्रो छ, त्यसपछि त्यसभित्र अब ट्रेलरले पनि थाहा हुन्छ कि एक्सन पक्ष राम्रो छ, त्यसपछि गीत सङ्गीतको पक्ष राम्रो छ, आर्टिस्ट सबै मेरो एकदम प्रोफेसनल आर्टिस्ट हुनुहुन्छ। त्यो कारणले मैले सबै चिज चाहिँ एज अ एउटा कमर्सियल हिसाबमा चाहिँ फुल उसमा चाहिँ एउटा मसलेदार कमर्सियल फिल्म बनेको छ।
पाँचवटा बुँदा चाहियो।
पाँचवटा पुगेन,
चारवटा
आर्टिस्ट, सब्जेक्ट, गीत सङ्गीत होइन, गीत सङ्गीत त देखिहाल्यो, चर्चा भइरहेको छ गीत
एक्सन
लगानीमा कमाउनु लायक
सङ्गीत।
एक्सन
छैन, सिद्धिहाल्छ।
एक्सन।
प्रोड्युसर साहब, तपाईँ अब बिजनेसम्यान, बिजनेस गर्ने आएको भन्नुभयो, तपाईँले फिल्म अनाउन्समेन्टको दिन पनि भन्नुभएको थियो, लाजिमपाटमा कार्यक्रम हुँदा बिजनेस गर्ने आओ, पैसा कमाउने आओ, बिजनेस गर्ने भन्नुभएको थियो। निर्भयले पैसा कमाउँदा नकमाउँदा तपाईँ फेरि अर्को फिल्म बनाउन अगाडि सर्नुहुन्छ या सर्नुहुन्न?
अब यो चाहिँ चलेपछि थाहा हुन्छ।
पैसा कमाउँदा र नकमाउँदा भनेर पैसा शब्द नै प्रयोग भइसकेपछि तपाईँले भनिदिनुपर्छ भोलि, किन भन्दा निर्भय यसो बनाइयो यति घाटा लाग्यो, अब के फिल्म गर्ने भन्ने लाग्छ।
एभरेज मैले लगानी मात्रै उठायो भने योभन्दा धेरै राम्रो लगानी गरेर म एउटा युनिट बनाउँछु अनि अगाडि फिल्म बन्छ।
फिल्म हेरिसक्नुभयो?
हजुर, मैले पनि हेरेको छैन, एकचोटि सँगै बसेर हेरौँ भनेर नहेरे हो मैले खास चाहिँ, किन
फिल्म हेर्नु भएको छैन? फिल्म हेर्नु
होइन, सरले चाहिँ टाइमै न हिजो कि अस्ति मात्रै आउनुभयो होइन, मैले हिजो पनि जाउँ फिल्म हेरौँ भने सरको हिजो पनि भ्याउँदै भ्याउनु भएन, अस्ति आउनु भएको।
आफूले मात्रै किन हेर्नु होइन, हिजो कोसिस गरेर जान सकिन्थ्यो। कुरा चाहिँ के हो भने सँगै बसेर हेरौँ भनेर हो खास चाहिँ।
सुटिङमा पनि धेरै आउनु भ्याउनु भएन, आफ्नै व्यापार बिजनेसको कारणले। सुटिङ पनि लगभग लगभग 50-55 दिनको सुटिङमा उहाँ मुस्किलले 4 दिन आउनुभयो होला सुटिङमा। हाम्रो व्यापार बिजनेस।
मैले अघि नै भनिहालेँ नि, यो टिमलाई नै पुरै छाडिदिएको हो। अब गर्दाखेरि त्यो अलिकति सिस्टमेटिक तरिकाले गर्ने हो।
तपाईँले
अब आफू पनि इन्भल्भ भएर शङ्का जाग्यो।
प्रोड्युसर साहबलाई मेरो एउटा प्रश्न, तपाईँले फिल्म बनाइसकेपछि चाहिँ सिनेमा इन्डस्ट्रीमा चाहिँ मेकर भएर आउनुपर्छ कि निर्माता भएर आउनुपर्छ, दुइटामा के बुझ्नुभयो तपाईँले? फिल्म बनाउँदा मेकर बन्ने कि निर्माता बन्ने?
बन्न त निर्मातै बन्ने हो, म मेकर बन्न सक्दिनँ। सक्दिनँ दुईवटा कारणले, एउटा बिजी पनि हुन्छ, एउटा आइडिया पनि छैन, यो मेरो पनि हो होइन, किन यसमा धेरै नलेज चाहिन्छ। तर अलिकति 10-20% चाहिँ मलाई आइडिया भइसकेको छ होइन। धेरै कुरा अनुभव चाहिँ मैले अब विभिन्न फोनहरू आए के आए होइन, साथीभाइ देखियो, मलाई पनि इन्ट्रेस्ट लाग्न थाल्यो है। यो कुराले चाहिँ तपाईँको भनौँ न कथावस्तुलाई पहिला मैले 5वटा बुँदा भन्नुभयो, मैले के विचार गरेँ भने एउटा कथावस्तु स्क्रिप्ट राम्रो हुनुपऱ्यो, दुईवटा लोकेसन, अनि निर्देशक, कलाकार र लगानी, यो कुराको कम्बिनेसन राम्रो भयो भने फिल्म राम्रो बन्छ। त्यसमा पत्रकारिता भनौँ न, यो तपाईँ मिडियाको ठुलो भूमिका रहन्छ। यो भइसकेपछि पक्कै पनि फिल्म तल जाँदैन।
तपाईँले अहिले जति बुझ्नुभयो फिल्मको बारेमा बुझ्नुभयो नि, त्यति बुझ्दाखेरि मधुसूदनजीलाई लिएर ठिक गरे कि गल्ती गरे, निखिलजीलाई र निताजीलाई लिएर ठिक गरे गल्ती गरे, के सोच्नु भएको छ?
मैले यो युनिटलाई लिएर धेरै राम्रो ठिक गरेँ। किनभने किन ठिक गरेँ भने यो त मेरो अनुभव हो होइन। मैले सायद गलत मान्छे पहिल्याएको भए भनौँ, केही गलत मान्छे पनि होला नि यसमा होइन, छन् होला, सही मान्छे पनि छन् होला। मैले तर एकदम 100मा 100 मान्छे चाहिँ सही मान्छे पाएँ जस्तो लाग्छ। कारण के छ भने मैले यो 1.25 करोड डुबे पनि मलाई केही हुनेवाला त होइन होइन, त्यो हिसाबले मैले गर्न दिएको, उहाँले त्यो अनुसार काम गर्नुभएको छ।
तपाईँ अहिले यहाँ उभिएर यति बोलिरहँदा तपाईँ आफू फाइनेन्सर प्रोड्युसर के लाग्छ? अगाडि प्रश्नमा मैले लिँदा कुरा प्रोड्युसर हो कि फाइनेन्सर हो तपाईँ?
अब प्रोड्युसर नै भनौँ न, फाइनेन्सर त छँदैछ नि मेरो।
प्रोड्युसर।
के छ अरू?
जस्तै निताजीलाई मेरो प्रश्न, जस्तै कतिपय समयमा चाहिँ नायिकाले म्युजिक भिडियो गर्दा चाहिँ एक खालको त्यो टेलिभिजनमा आइरहँदा चाहिँ फिल्ममा जुन खालको चाम हुनुपर्ने त्यो हुँदैन भन्ने आशंका पनि छ कतिपय समयमा। निता ढुङ्गानाको चाहिँ के छ यसमा विचार? म्युजिक भिडियोहरूले कतिको असर पार्छ पार्दैन एक नायिकालाई?
होइन, रिजर्भ बसेर चुज गरेर खेल्दा त राम्रै हो, तर हाम्रो इन्डस्ट्री त्यतिसम्म नि भइसकेको छैन अरे एज अ आर्टिस्टलाई होइन चाहिँ एउटा फिल्म मात्र गरेर गुजारा गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
तर सुरुवात नगरेसम्म त त्यो कायम हुन्न नि होइन, सुरुवात त गर्नु पऱ्यो नि।
त्यो त गर्नुपर्छ, बट अलिकति अझै पनि अलिकति डेभलप भइसकेको छैन फिल्म इन्डस्ट्री चाहिँ के। एउटा फिल्मले गर्दाखेरि चाहिँ मान्छेको करियर बन्छ, राम्रो हुन्छ भन्ने अझै पनि भइसकेको छैन। अब मेरो सायद ब्याकग्राउन्ड हाइफाई भइदिएको भए, मेरो फ्यामिली राम्रो भइदिएको भए चाहिँ 100% म वर्षको एउटा फिल्म गर्थेँ, चुज गरेर गर्थेँ होला। तर मेरो त्यो म एकदम नर्मल फ्यामिलीको मान्छे हो, मैले सबै हेर्नुपर्छ, त्यस कारणले गर्दाखेरि मेरो बाध्यता हो, मैले गर्नुपर्छ।
जस्तो एउटा फिल्मको प्रेस मिटमा चाहिँ निखिलजीले के भन्नुभएको थियो भने मलाई एउटा फिल्मबाट 20 लाख रुपियाँ पारिश्रमिक दिने हो भने म वर्षमा दुईवटा मात्रै गर्छु भन्नुभएको थियो। त्यसले उहाँको जिउको पार्छ के के सबै कुरा पुग्छ अरे।
पुग्छ।
तपाईँको कति, तपाईँ कति माग्नुहुन्छ एउटा फिल्ममा?
तपाईँ कति माग्नु भन्नु त, जनता जान्न चाहन्छ।
तपाईँलाई कति दियो भने तपाईँ म्युजिक भिडियो पनि गर्नुहुन्न, वर्ष दुईवटा, ओके ओके, कति माग्नु?
उहाँको डबल फ्यामिली होइन, मेरो सिङ्गल फ्यामिली हो।
10 लाखले
10 लाख रुपियाँ।
10 लाख रुपियाँले पुग्छ।
ओके,
एक वर्ष पुग्छ।
10 लाखले
10 लाख रुपियाँ दियो भने तपाईँले वर्षमा कतिवटा दुईवटा मात्रै गर्नुहुन्छ कि एउटा मात्रै गर्नु?
म एउटा गर्छु, भयो भने ठिक छ, एउटैले पुग्छ मलाई।
म्युजिक भिडियो केही गर्नुहुन्न?
म्युजिक भिडियो गर्नु चाहिँ गर्नु।
म्युजिक भिडियो गर्दिनँ म।
ल प्रड्युसर साहब अर्को फिल्ममा
अब मलाई सोध्नु भयो भने फिल्म लाइनमा किन आउनु पऱ्यो भनेर,
निखिललाई भनिदिनु न।
बताइदिनुहोस् तपाईँले सुरुमै
ल सोध्नु किन आउनुभयो?
तपाईँले फिल्ममा लगानी गर्ने इच्छा किन जाहेर गर्नुभयो?
यो पहिला त पैसा कमाउने नै हो है, तर त्योभन्दा मेजर सब्जेक्ट चाहिँ के छ भने म त रिमोट एरियामा बस्ने मान्छे हो खास चाहिँ
जुट मिल भएकोमा ठाउँतिरको मान्छे तपाईँ।
है, रिमोट एरिया है। यसमा चाहिँ तपाईँको फिल्म लाइनमा जो जो जति व्यक्ति समावेश हुनुहुन्छ नि कलाकारितामा या पत्रकार भाइ बहिनीहरू, एक भनौँ अब भनौँ न नेगेटिभ रोल खेल्ने साथीभाइहरू होइन, कलाकारहरू या तपाईँको पोजिटिभ खेल्ने कलाकार साथीभाइहरू जो हुनुहुन्छ, उहाँको क्रेज चाहिँ रिमोट एरियामा के छ भने सबै फिल्म लाइनमा गएका मान्छे चाहिँ बिग्रिया छन् भन्ने छँदैछ क्या। यसलाई चाहिँ अलिकति उठान गर्न चाहिँ म पस्या हो खास चाहिँ। गलत हुँदैन है भन्न खाल, गलत नहुन पनि सक्छ, सही तरिकाले जानु पर्यो भन्ने लक्ष्यका साथ पस्या हो।
तपाईँले अहिलेसम्म बुझ्दाखेरि फिल्म लाइनमा लागेका मान्छेहरू गलत छैनन्।
सबै छैनन्, छन् त धेरै त छन् नि गलतै, तर सबै छैनन्। व्यापारिक लाइनमा पनि त सधैँ सबै कहाँ छन् र, छैनन् नि। सबै लाइन त उस्तै हो नि, आफैमा भर पर्ने कुरा त हो।
जस्तो डाइरेक्टर साहबलाई मैले एउटा प्रश्न हाम्रो
फिल्म लाइनमा त मैले देखेकै छैन, तर व्यापारिक लाइनमा त्यति झन् खराब छन्।
जस्तो हाम्रो मधुसूदन डाइरेक्टर साहब, जस्तो तपाईँको दुईवटा फिल्म रिलिज भयो होइन, पहिले अगाडिको एउटा बाँकी अझै बाँकी छ, रिलिज हुन बाँकी पनि छ, के कारणले होला त्यो बाँकी कुरा छोडौँ। जस्तो अहिले हरेक निर्माताहरूले अथवा डाइरेक्टरहरूले चाहिँ नयाँ नयाँ हिरोइनहरू लिइरहेको हुन्छन्, एउटा फिल्म हेऱ्यो अब नयाँ फेस चाहियो, नायिका त छन् हामीलाई छन् यहाँ होइन, तर पनि नयाँ खोजिरहेको हुन्छन्।
एकदम हजुर
तपाईँले अब निखिलजीलाई लिनुभयो, उहाँको पहिलो भनौँ न पहिलो फिल्म राम्रो भयो, उहाँको के अरे पहिलो हाम्रो फिल्म राम्रो भयो, त्यसै तपाईँ पुलिसको क्यारेक्टरमा जुन हाम्रो निखिलजीको हुनुहुन्थ्यो, निताजीलाई यहाँले विश्वास गरेर लिनुभयो, उहाँको ब्याक टु ब्याक फिल्महरू भनौँ न नचलिरहेको अवस्थामा चाहिँ उहाँलाई विश्वास गरेर लिनुभएको
हजुर।
ल भन्नु न।
या एक्ज्याक्टली होइन, त्यो उहाँले स्वीकारिसक्नु भएको छ। तपाईँले चाहिँ निताजीलाई विश्वास गरेर लिनुपर्ने कारण केही थियो?
विश्वास
निखिलसँग निता नै
मलाई निताको एक्टिङ जति सायद अरू नेपालमा हिरोइनहरूले कमै छ होइन, ऊ एकदम पर्फेक्ट मेरो जुन क्यारेक्टर मेरो चाहिँ फिल्मलाई चाहिँ चाहिने निता नै भएको कारणले मैले नितालाई।
र एउटा कुरा के भने नि, निता ढुङ्गानालाई चाहिँ लिने कारण भनेको निता ढुङ्गाना लिएपछि चाहिँ भयङ्कर चल्छ भनेर लिने होइन जस्तो लाग्छ मलाई है। एज अ डिरेक्टरकै हिसाबले मैले कुरा निता ढुङ्गानाले राम्रो काम गर्छ, राम्रो आर्टिस्ट हो भनेर लिने हो।
बस मैले काम मात्रै हेरेको, मैले निताको
मैले आजको दिनसम्म मैले आफ्नो कर्मले खाएको हो, मेरो फिल्म हिट भएर मलाई लिएको चाहिँ हो जस्तो मलाई लाग्दैन।
मलाई यो फिल्ममा चाहिँ निता भयो भने अझै राम्रो हुन्छ, मेरो सब्जेक्टमा अझै प्लस हुन्छ भनेर मैले निता।
अन्त्यमा नायिकाज्यू, नेपाली फिल्म उद्योगलाई हिरो प्रधान भनिन्छ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
नेपाली फिल्म इन्डस्ट्रीलाई मात्र होइन, बलिउडमा पनि त्यही हो, कमै मात्र छन् बलिउड।
होइन, यहाँ बलिउडमा कङ्गना रनौतहरूको पनि तपाईँहरू जस्तै अर्को हिरोइनहरूले कङ्गना रनौत बन्छ, कङ्गना रनौतको बारेमा त्यही अनुसारले कुरा गरिरहेको हुन्छन्। त्यहाँ उनीहरू जुन हिरोहरूको डिफेन्समा उत्रिने उनीहरू सलमान मान्दिनँ, शाहरुख मान्दिनँ भन्नेहरू छन् त्यहाँ पनि। तपाईँ नेपालको लागि मान्नुहुन्छ कि मान्नुहुन्न भन्नुहोस्?
यहाँ पनि त छन् नि, छैनन् र? निखिल मान्दिनँ, आर्यन मान्दिनँ, को मान्दिनँ, सबै छन् नि यहाँ पनि।
हिरो प्रधान हो कि होइन भन्नुहोस्?
को छन्?
तर जे होइन आफूमा कन्फिडेन्स छ नि त
को छन् त्यस्तो?
को को छन्
होइन। त्यो मैले भन्न खोजेको चाहिँ होइन, त्यो चारैतिर त्यही हो, हिरोले नै गर्दाखेरि फिल्म चल्ने होइन, तर अलिकति प्रोड्युसर, डिरेक्टर र स्क्रिप्टै त्यसरी बनिदिएर हो कि के हो, हिरोइनलाई अलिकति विश्वास गर्न छोड्छन् मेकरहरूले पनि, सायद विश्वास नगरेर पनि होला। थोरै मात्र नारी प्रधान चलचित्र बनेको छ र चलेको छ, धेरै जस्तो अब हिरो प्रधानै चलेर होला सायद। अब हिरोलाई नै मेजर रोल दिएर चाहिँ हिरोकै कारणले चाहिँ खास भन्ने हो भने हिरोलाई मेजर सिन दिएपछि त हिरोकै कारणले या फ्लप या हिट हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, स्क्रिप्ट र हिरोको कारणले गर्दाखेरि हिरोइनलाई चाहिँ दोष नआओस् कि भन्ने, किनभने हिरोइनलाई जहिले पनि सो पिसको हिसाबमा राखिन्छ नि त,
भनेपछि यसो गर्नुहुन्छ।
यसरी बुझ्छु म चाहिँ।
ल अन्तिम प्रश्न निताजीलाई नै, जस्तो अघि नै कुरा निस्कियो नयाँ नायिकाको खोजी हुन्छ भनेर फिल्मको लागि जेनरल खोजिरहेको हुन्छ, जस्तै पुरानो जो नि अहिले हुनुहुन्छ काम उहाँहरूलाई चाहिँ नलिनुको कारण चाहिँ के हो खासमा? विश्वास न?
नलिनुको कारण भन्नाले म त कोही फेरि खाली देख्दिनँ, तपाईँले कुन हिसाबले देखिरहनु भएको छ है। सबैजना ब्याक्टेरिया आफै बिजी, कता कता सुटिङमा हुनुहुन्छ, को को सबै बिजी देख्छु म त। नलिएको भए बिजी नहुनुपर्ने र नयाँ खोज्नुको कारण अब स्क्रिप्टले मागेको पनि हुनसक्छ, या अब पैसा पनि कम लाग्छ ल्याउन त नयाँ भन्ने हिसाबले पनि हुनसक्छ होइन। अब नयाँ ट्यालेन्ट अलिकति आफ्नो ब्यानरबाट चाहिँ उपलब्ध गरौँ न पनि हुनसक्छ, मान्छेको आफ्नो सोचको विचार।
तपाईँले पैसा कम लाग्छ भन्नुभयो, अहिले त नयाँ आएकोले 5 लाख 6 लाख लिइरहेछन् दिएको।
नयाँ भने आएर इस्टाब्लिस भएकाले लिएको हो नि त।
एउटा फिल्मबाट इस्टाब्लिस हुने बित्तिकै 5 लाख 6 लाख लिइरहेछन्,
होइन होइन, सुन्नु एउटा कुरा के भने फर्स्टमा कसैले नयाँ फेस आउने बित्तिकै म यो फिल्मलाई चाहिँ तिमीलाई लिन्छु भने चाहिँ कसैले पनि दिँदैन।
6 लाख रुपियाँ पारिश्रमिक लिइरहेछन्, डिमान्ड छ, त्यसले कतिको थ्रेट महसुस हुन्छ तपाईँलाई?
होइन, फर्स्ट लियो होइन, दर्शकले रुचाउनु भयो, अब फिल्म राम्रो भइदियो भने त्यो स्वाभाविक छ।
त्यो लिनुपर्छ पैसा, नलिने कुरा होइन। तर नयाँ फेस आउने बित्तिकै सम्पूर्ण ट्यालेन्ट छ, तर कुनै पनि मेकरले आजसम्म मलाई थाहा छैन है, तर 100%को साथ स्योर पनि भन्छु त्यसरी पैसा दिएको छैन जस्तो लाग्छ मलाई चाहिँ नयाँ फेसलाई चाहिँ।
है। Thank you. Thank you so
For more updates, please don't forget to like, comment and subscribe our YouTube channel. Thank you.